गरौँ। यी नानीलाई तपाईँले देख्नुभयो र भिडियोमा देख्नुभयो र तपाईँले सहयोग गर्छु भन्नुभयो र हामी आयौँ यस ठाउँमा। धेरै तपाईँको संस्थालाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ आमा बुवाले चाहिँ यस्तो संस्थाहरूलाई चाहिँ कतिपयले चाहिँ उहाँहरूको चाहिँ मृतक बुवाको नाममा, मृतक आमाको नाममा, मृतक दाजुभाइको नाममा चाहिँ सेवा चाहिँ गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले?
अब सबैले अब मिलेर एक आपसमा हातेमालो गरेर सहयोग आदान प्रदान गरौँ भन्ने। अब एक्लै व्यक्तिले एक्लैले त सक्दैन नि यो, सबै मिलेर संस्था पनि एक्लैले गर्ने, यो सबैको एउटा एकजुट भएर गर्ने हो। जस्तै अब अशोक सरले आएर आजसम्म यत्रोलाई पालिराख्नु भएको छ, दिइराख्नु भएको छ, अब यसको त कुनै व्याख्या नै छैन क्या यसमा।
हो
अब म भन्दा त अझ पर्दा पछाडि त उहाँ सरहरू हुनुहुन्छ, अब हाम्रो एउटा टिम छ सर।
हजुर हजुर
अब अस्ति मैले यो नानीको पनि देखेँ हामीले होइन, अब यस्तो पीडित नानी, अब स्वास्थ्य बिमा त के त सरले गरिदिइहाल्नुहुन्थ्यो, अझ खाद्यान्न पनि दिइहाल्नु भएको थियो, अझ नानी पढेको हामी शैक्षिक सामग्री पनि दिन्थ्यौँ आज।
हजुर हजुर हजुर।
अब नानी पढेको रहेन रहेछन्।
अहिले जुन घाउ बढ्दै गयो कि त्यसपछि स्कुल जान छोड्यो क्या?
अब सोमबार एकचोटि सर हामी क्याम्पमा हस्पिटलमा देखाउँ, बिपीमा देखाइसके उसको सायद बायोप्सी पनि गर्नुपर्ने अवस्था आउन सक्छ होला नानीको।
एकदम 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 एकदम। हजुर हजुर हजुर।
अनि त्यो पछि थप अगाडि बढौँ न, यदि यहाँ भएन भने हामी 25,000 त हामीले बोलेकै छौँ दिने भनेर।
हस्, धन्यवाद हजुरहरूलाई। हजुर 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 हजुर।
धेरै त धामी झाँक्रीले फोन गरेर त्यो आयुर्वेदिकले फोन गरेर।
लगभग मलाई हामी टिमलाई 100-150 जना चाहिँ धामी झाँक्रीहरूले चाहिँ फोन गर्नुभयो होइन, उहाँलाई पनि धन्यवाद नै दिन चाहन्छौँ, किनकि उहाँहरूले पनि नराम्रो भन्नुभएको होइन, उनीहरूले जानेको कुरा भन्नुभएको हो होइन।
ए
तर हामीले यसो हेर्दाखेरि चाहिँ यता आउनु त नानी, धामी झाँक्रीले गर्ने चाहिँ होइन जस्तो लाग्छ, यो अपरेसन गरेर काटेरै फाल्नुपर्छ जस्तो लाग्छ, हो कि होइन?
एकदमै सर, यो त पुरै पुरै अपरेसन डक्टरकोमा लानै पर्छ। यो त बिपीमा एक त यो नानीको तौल पनि एकदम घट्दो छ होइन, नानीलाई कुपोषण पनि छ कि सर।
हजुर। हो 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 हो। हेर्नुहोस् यहाँनिर ओठ हेर्नुहोस् त, यहाँनिर ओठ पिलिएर चाहिँ भात पानी।
म एकचोटि यो सुषमा कोइरालाको त्यहाँ मेडिकल डाइरेक्टरलाई म पठाउँछु कि सरलाई, सर समाजसेवी हुनुहुन्छ उहाँ।
एकदम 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 हजुर हजुर।
यो अपरेसनमा तुरुन्तै भयो भने हामी लिएर जान सक्छौँ नि सर है।
सक्छौँ सक्छौँ सर, एकदम एकदम।
कि यो सुकिहाल्छ औषधि खायो कि यो झरिहाल्छ, फेरि यसरी आउँछ, यो झरिहाल्छ।
कुन झर्छ?
यो यता नि यस्तै थियो कि झर्यो भोलि यता, अनि झरिहाल्छ, योहरू टुटेर खसिहाल, अब खस्ने बेला भयो। यो 2-4 दिनमा अब औषधि खान्छ नि अहिले, यो झरिहाल्छ।
एकचोटि हाम्रो त्यहाँ यो के भन्नु होइन,
हजुर,
कार्निकोमा स्पेसलिस्ट हुनुहुन्छ कि यो सोनिया दुलाल हुनुहुन्छ कि, सोनिया दुलाल म्यामलाई पनि देखाउँ न एकचोटि बिपीमा है सर।
एकचोटि लिएर जाउँ न त हामी, एकचोटि देखाउँ है हामीले। आज सम्भव छ?
यो आज त अब सर, आज त अब फेरि उहाँ सोनिया म्यामले एकदम थोरै बिरामी हेर्नुहुन्छ कि।
ए हजुर हजुर। कहिले चाहिँ हामी देखाउँ त?
यो हामी मन्डे सन्डे त छुट्टी हुन्छ बिपी, मन्डे गरौँ न सोमबार, त्यो हामी पैसा तिर्दै हाल्छौँ, 2-4 हजार कुन ठुलो कुरो, हामी तिर्दै हाल्छौँ।
हजुर हजुर। मन्डे हाम्रो सिस्टर कहाँ जानुभयो? मन्डे। हेलो दिदी, यता आउनु त तपाईँ यता आउनुहोस्।
तर उहाँले छिट्टै आउनुपर्छ कि 8 8:30 बजी आइपुग्नुपर्छ।
यता हाम्रो विशेष गरी उहाँलाई पनि हामी सुनिता, हजुरको नाम सुनिता होइन? ए सबिना राई, यता आउनुहोस् त। उहाँ सबिना राईलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँकै पहलबाट यी नानीकोलाई हामीले चाहिँ आज सामाजिक सञ्जालमा ल्याउन पायौँ, उहाँको चाहिँ सहयोगको होइन अभियान चाल्न पायौँ। उहाँले हामीलाई खबर गर्नुभएको क्या, उहाँले खबर गर्नुभयो र हामीले अहिले नानीलाई ल्याउन सक्ने चाहिँ उहाँको हात छ। तपाईँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। फेरि एकचोटि भनिदिनुहोस् तपाईँको नाम।
हस्, मेरो नाम सबिना राई हो। सबैजना नमस्कार। अब बिचरा यो नानीलाई मैले 75 सालमा देखेको घाउ अहिलेसम्म पनि सन्चो नभइकन झन् झन् बढ्दै गएकोले चाहिँ मैले यसो हेरेँ, अब आर्थिक अवस्था हेरेँ, बुझेँ, केही नभएको कारणले चाहिँ मैले उहाँहरूलाई यस्तो छ हाम्रोमा केही सहयोग मिल्छ भन्दाखेरि सकेसम्म हामी गरिदिन्छौँ भन्नुभयो, आइदिनु भयो।
हजुर
मैले खबर गर्ने बित्तिकै आइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। लगायत उहाँहरू मार्फत यता सहयोग गरिदिनु हुने उहाँहरूलाई पनि सम्पूर्णलाई हृदयदेखि नै मेरो धन्यवाद है।
हजुर
अब हजुरहरूको कारणले अब उसले अब राम्रो जीवन पाउने भयो भने होइन, सबैसँग समान रूपले खेल्न बस्न, अहिले उसलाई धेरै गाह्रो छ, साथीसँग खेल्न पनि सक्दैन, पढ्न पनि जान सक्दैन, घाउको कारणले खान पनि सकेन, अघि खाना पनि खाइनन्।
हजुर।
हजुर, अनि त्यो हजुर
खाना त्यो मुख चलाउनु हुँदैन रहेछ कि, तपाईँको ओठ सबै चाहिँ चिरा चिरा परेको छ नि त, पिपहरू छ।
हजुर
अब हामीले अलिकति घाउ हुँदा त दुख्छ भने त्यस्तो ओठमा हेरेर मुख जस्तो एउटा चाहिँ कोमल मासुमा त्यस्तो हुँदा त धेरै दुख्छ होइन।
हजुर हजुर
त्यस कारणले एकदमै गाह्रो छ कि यो हामीले ट्रिटमेन्ट चाँडो गऱ्यौँ भने यो खासै छिटै निको हुन्छ जस्तो लाग्छ हामीलाई होइन। हामी कुनै डक्टर त होइन।
म प्रफुल्ल शर्मा सर हुनुहुन्छ काठमाडौँमा, यो सुषमा कोइराला प्लास्टिक सर्जरी हस्पिटलको।
हजुर हजुर।
म भरे नै सर अहिले राम्रो नानीको फोटो खिचेर भिडियोमा
एकदम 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 एकदम। हजुरको तपाईँले हजुरको नम्बर पनि हजुर उहाँको नम्बर पनि लिइराख्नुहोस् है, हजुरले पनि लिइराख्नुहोस् है। हामी चाहिँ एउटा भिडियो बनाउने एउटा माध्यम मात्रै हो, हजुरहरू नै हो चाहिँ सहयोग गर्ने होइन। हामी एकदम व्यस्तताको कारणले पनि अलिकति हाम्रो समय हुँदैन, किनकि हामीले त धेरै बिरामीहरू पनि चाहिँ हेर्नुपर्ने हुन्छ हाम्रो चाहिँ होइन। अब काठमाडौँ पुग्नुपर्ने हुन्छ, कहिले कहाँ पुग्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँहरू दुईजना चाहिँ जोडिनु भयो भने एकदमै सजिलो हुन्छ हामीले काम गर्नुमा जस्तो लाग्छ।
हुन्छ, हामीले बुझ्नु 25,000 रुपियाँ दिने भनेको छौँ नि, हामी दिन्छौँ पैसा, 25,000 कुनै ठुलो कुरो भएन हाम्रो लागि।
हजुर हजुर हजुर, एकदमै एकदमै एकदम ठुलो सहयोग है उहाँहरूको ल यो एकदमै।
हाम्रो अध्यक्षज्यूले सरले बोलिहाल्नुहुन्छ, सबैले बुझ्नुहुन्छ, ठिक छ।
हजुर हो हो,
जोइन गरिदिएर यो ठाउँमा नानीले देखाउनु ल्याउनु हो भएको कारण नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्चार माध्यम इम्पोर्टेन्ट हो होइन, त्यो भएको हुनाले तपाईँहरूले ल्याइदिनु भएको कारणले हामी सबैजना मिलेर एउटै एउटै हातले ताली त बज्दैन होइन, सबैजना मिलेर उहाँलाई जति सक्दो होइन छिटो
हजुर एकदमै एकदमै एकदमै
छिटो उपचार गरौँ।
छिटो उपचार गरौँ है। र हामीले गर्ने कर्तव्य होइन गरेर उहाँलाई राम्रो हुनुभयो भने हामीलाई त्यही हो हाम्रो धर्म होइन, हाम्रो आस्था।
हजुर हो,
त्यस कारणले नै यो संस्था हामीले खोलेको होइन।
एकदमै एकदमै
त्यो भएको हुनाले हाम्रो यो संस्थाले पनि एउटा जयन्त उदाहरण हुने सक्नेछ है। नानीलाई देख्नु बित्तिकै कहाँ कति ढिलो भएछ जस्तो अनुभव लाग्यो, तर त्यो पनि एउटा समय हुन्छ, त्यो समय यतिखेर आइपुगेछ भनौँ होइन।
हजुर हो, एकदम एकदम एकदमै
त्यो भएको कारणले नानीलाई पक्कै पनि अहिले सानै जस्तो लाग्यो, त्यति ठुलो त देखिनँ मैले, राम्रै हुनेछ भने हामी पनि आशावादी छौँ है त।
राम्रै हुन्छ भने आश हो हो एकदमै। र म आज हाम्रो अपाङ्ग पुनर्स्थापन तथा असहाय सेवा केन्द्र धरान 9 नम्बरको आज यी संस्थाले चाहिँ सहयोग कसरी गर्नुपर्छ मान्छेको जीवनमा भन्ने खालको शिक्षा सिकाउनु भएको छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हेर्नुहोस्, हामीले मन्दिरमा गएर बोका काट्दैमा, मन्दिरमा गएर भाले काट्दैमा कहिले पनि पुण्य कमाइँदैन। हेर्नुहोस्, पुण्य कमाउनु छ भने मान्छेको जीवनमा चाहिँ सहयोग गर्नु छ भने मान्छेको जीवन बचाउनुहोस्, तब चाहिँ सहयोग मिल्नेछ। हेर्नुहोस्, चाहिँ एउटा मानवताको धर्म हुनेछ। आज हामीलाई एकदमै क्लियरी रूपमा, एकदमै राम्रो रूपमा, सफा रूपमा चाहिँ आज यो संस्थाले हामीलाई शिक्षा सिकाउनु भएको छ। त्यस कारणले यो भिडियो सक्दो सेयर गरिदिनु होला, संसारभरि छराइदिनु होला। संसारभरि यस्तै चाहिँ संस्था स्थापना होस्, यस्तो संस्था चाहिँ नेपाल अधिराज्यभरि चाहिँ भयो भने हाम्रो दुखी गरिब असहाय यी यस्ता यस्ता पीडामा हेर्नुहोस् 8 वर्षदेखि भोगी आइरहेका यस्ता रोगी नानीहरूलाई पक्का पनि उद्धार मिल्छ भन्ने पूर्ण हामी आश गर्छौँ। र हामी यहाँ देख्न सक्छौँ उहाँहरूले खाद्यान्नको नि व्यवस्था, हेर्नुहोस् खाद्यान्न पनि धेरै चाहिँ यहाँ बोरामा राखिराख्नु भएको छ र धेरैजना चाहिँ मेम्बर्सहरू हुनुहुन्छ र यहाँका कर्मचारी हुनुहुन्छ। यो खाद्यान्न पनि चाहिँ गरिब दुखीलाई नै दिनका लागि उहाँहरूले तयार पार्नु भएको छ। यही हो त मानवताको धर्म। हेर्नु
केन्द्र नेपाल धरानका सचिव म उमेश मिपचनको तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन व्यक्त गर्दै आजको यस 102औँ पटक जो अपाङ्ग पुनर्स्थापना केन्द्रबाट जुन खाद्यान्न लगायत विभिन्न सामग्रीहरू वितरण गर्ने कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। र त्यसै गरी यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हाम्रो संस्थालाई कार्यक्रमको अध्यक्षता गरिदिनको निम्ति संस्थाका अध्यक्ष हुनुहुन्छ डम्बर कुमारी श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु यो समय। हजुर। र त्यसै गरी आज हामीले हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा क्लोथ फाउन्डेसनका संयोजक अध्यक्ष हुनुहुन्छ श्री विनय प्रधानज्यू हुनुहुन्छ, उहाँलाई हामी प्रमुख अतिथिको रूपमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। र त्यसै गरी हाम्रो बिचमा समाजसेवी तथा हाम्रो संस्थाका सल्लाहकार पनि हुनुहुन्छ श्री अशोक कुमार अग्रवालजी हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्दछु यो समय। र त्यसै गरी हाम्रो बिचमा मन कला राई समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु यो समय। र त्यसै गरी हाम्रो बिचमा मिडियाबाट आउनुभएको तिनजुरे अनलाइन टिभीका देबेन्द्र लिम्बुज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ यो समय र उहाँको सम्पूर्ण टिमलाई पनि स्वागत गर्दछौँ। र त्यसै गरी इटहरी न्युजबाट विक्रम लिम्बुज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। यहाँ आइपुग्नु भएको छ, उहाँहरू पनि आज जोडिनु भएको लागि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद यो समय व्यक्त गर्दछौँ। र त्यसै गरी हाम्रो बिचमा उपाध्यक्ष हुनुहुन्छ संस्थाका श्री भीमबहादुर देवानजी हुनुहुन्छ, ललित देवान, उहाँलाई म हार्दिक स्वागत गर्छु यो समय। र त्यसै गरी हाम्रो संस्थाका कार्य समिति सदस्य हुनुहुन्छ उदास चन्द्र तामाङजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु यो समय। अहिले कता आउनुभएको छ। र त्यसै गरी संस्थाका कार्य समिति सदस्य आशा राईजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु यो समय। र त्यसै गरी संस्थाका संस्थापक अध्यक्ष तथा कार्यकारी निर्देशक श्री सुनिल खड्काजी हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी हाम्रो बिचमा सबिना राई, हाम्रो समाजसेवी सबिना राईजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु यो समय। र त्यसै गरी संस्थाका हाम्रो संस्थामा हाम्रो एकजना व्यक्तित्व हुनुहुन्छ जो चाहिँ हाम्रो संस्थालाई यसरी अहिलेसम्म सेवा पुर्याइरहनु भएको छ, विभिन्न कामहरू गर्नुभएर हाम्रो देवीराम राईज्यू पनि हुनुहुन्छ है। उहाँ संस्थाको प्राविधिक रूपमा।